Thank you. नमस्कार तपाईँहरू सबैलाई।
नमस्कार।
आज हामी भुम्लु गाउँपालिका वडा नम्बर 7 को यो फलाटे निवासी हाम्रो यो छोरी चाहिँ नि सजिना तामाङलाई, 13 वर्षको छोरी सजिना तामाङलाई हामी सम्मान गर्न आएको छौँ है सजिना।
सजिना। हजुर।
अनि यहाँ आज हामी भुम्लु गाउँपालिका 7 फलाटे निवासी नवराज तामाङजीको छोरी 13 वर्षीय सजिना तामाङ, जन्मजात चाहिँ नि यिनी अलि अपाङ्गता चाहिँ नि फरक क्षमता भएको छोरीलाई हामीले चाहिँ अहिले यो एउटा व्हिल चेयर कोसेली लिएर आएको छौँ है छोरी, तिमीलाई कोसेली है।
माथिबाट फोन हजुर, बोल्नुपर्छ।
अनि हामी काभ्रेको कोसीपारी जन्मेर हामीले चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्यको साथ हाम्रो चाहिँ कोसीपारीकै फलाटे निवासी हाम्रो चाहिँ नि प्रकाश क्याम्पसमा पढाउनु हुने हाम्रो आदरणीय गुरु श्री चाहिँ राम उप्रेतीज्यूले यो सूचना दिएर उहाँलाई हामीले यो सम्मान गर्ने अवसर पायौँ। त्यसको लागि राम उप्रेती सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र साथमा अहिले हामी छौँ फलाटे निवासी राम उप्रेती सर हुनुहुन्छ भने, अनि हाम्रो भुम्लु गाउँपालिका 6 कोलाती निवासी रामु पहरीजी त्यहाँ हुनुहुन्छ। त्यसै गरी चाहिँ नि हामी फलाटे निवासी सुजन उप्रेती सम्राटज्यू त्यहाँ हुनुहुन्छ। सुजन उप्रेती नै हाम्रो नाम, त्यति नाम बिर्साउन मैले, सुजन उप्रेती त्यहाँ हुनुहुन्छ भने फलाटे निवासी सरोज उप्रेतीजी त्यहाँ हुनुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ नि भीमराज तामाङजी यहाँ हुनुहुन्छ, फलाटे निवासी नै हुनुहुन्छ बाबु। त्यसै गरी चाहिँ हाम्रो हजुरआमा फलाटे निवासी मनमाया तामाङ यहाँ हुनुहुन्छ है, एकदम ल खुसी हुनुहुन्छ है।
हजुर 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 हजुर, एकदम
र त्यसै गरी चाहिँ उहाँको बुवा मनोजित तामाङ अहिले बाहिर जानुभएको छ र रोजिना तामाङ छोरी चाहिँ फोटो भिडियो बनाउँदैछिन् है।
एकछिन।
ल तपाईँहरू सबैलाई मैले सबैलाई नमस्कार भन्दै म काभ्रेपलाञ्चोक जिल्ला भुम्लु गाउँपालिका 4 चौबास कोटका निवासी डाक्टर ताराबहादुर कुँवरको तर्फबाट यो हामीले चाहिँ हामीलाई त्यहाँ के कुरा भन्यो भने डाक्टर ताराबहादुर कुँवरले यत्रो देश विदेश सबैतिर गर्नुभएको छ, राम्रो अन्य ठाउँमा गएर धेरै काम गर्नुभएको छ, समाजसेवा गर्नुभएको छ। हाम्रो आफ्नो यस्तो विकट ठाउँमा चाहिँ हेरेन भन्ने गुनासो आयो। त्यसले गर्दाखेरि हामी हर हमेसा यस्तै विकट ठाउँमा घर घरमा गएर, त्यसो हामीले सुगम ठाउँमा बोलाएर होइन, घर घरमा गएर यसरी हामीले व्हिल चेयर चाहिनेलाई व्हिल चेयर, वाकर चाहिनेलाई वाकर, बैशाखी चाहिनेलाई बैशाखी, अनि कुर्सी टोयलेट चाहिनेलाई कुर्सी टोयलेट, अथवा उपचारै गर्न नसक्नेहरूलाई उपचार पनि गरिदिने, त्यस्तै त्यस्तै बच्चाहरूलाई होइन। अनि त्यसै गरी चाहिँ नि केही सहयोग गर्नुपर्ने ठाउँ केही सहयोग गरिदिने, अन्याय अत्याचारमा परेको मान्छेहरूको पक्षमा केही बोलिदिने, अनिखेरि त्यहाँबाट महिलाहरूलाई चाहिँ त्यो ऱ्यापर, अनिखेरि त्यहाँबाट त्यो पेपरहरू, त्यो महिला सम्बन्धी त्यो सामानहरू दिने, अनेक चाहिँ हामीले यस्तै यस्तै काम गरेका छौँ। अहिले हामी गएको चुनावमा चाहिँ त्यहाँ चाहिँ नि हामी धेरै गाउँ घुमेका थियौँ। त्यसले गर्दा धेरै साथीहरूले हामीलाई माया सम्मान पनि गर्नुभयो र होइन। अनि त्यसले गर्दाखेरि अब हामीले केही पनि गरेन भनेर त्यहाँको मान्छेले भन्लान् भनेर हामीले गर्न सक्ने अहिले विकास निर्माणको काम हामीलाई गर्ने जिम्मा दिएको छैन। विकास निर्माणको काम गर्ने जिम्मा हामीलाई नदिया हुनाले हामीले भने मानवीय सेवा, समाज सेवा गर्ने हो। व्यक्तिगत तवरले साथीभाइहरूसँग सहयोग मागेर हुन्छ अथवा आफ्नो व्यक्तिगत तवरले हुन्छ। हामी हर हमेसा काभ्रेपलाञ्चोक जिल्लाभरि अशक्त, अपाङ्ग, फरक क्षमता भएका मान्छेहरूलाई सङ्कट परेको बेलामा ताराबहादुर कुँवर साथमा छ भन्ने चाहिँ सबैलाई सन्देश जाओस् भन्नको लागि हामी यसरी हिँडेका थियौँ। र आज चाहिँ हामीले रोजिना यहाँ 13 वर्षीय सजिना तामाङलाई सम्मान गर्न आएका छौँ। त्यसो भए हुनाले हाम्रो काभ्रेपलाञ्चोक जिल्ला भुम्लु गाउँपालिका को 8 नम्बर वडामा अवस्थित प्रकाश माध्यमिक विद्यालयका शिक्षक श्री राम उप्रेती सरलाई यो खाताद्वारा यो नानीलाई सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। सबले ताली बजाउँ है। ल ल ल, हाम्रो के अरे चाहिँ नि हजुरबा मनजित तामाङ आउनुभयो हो।
धन्यवाद।
ल नमस्कार है। अब त्यसै गरी चाहिँ तपाईँ हजुरबाको तर्फबाट यो नानीलाई यो चाहिँ यहाँ नानीलाई यो हामीले कोसेली ल्याइदिया है। ल ल लु नानी, स्याउका हो है। ल समाउ समाउ। त्यसै गरी चाहिँ हजुरआमाले चाहिँ यो नानीलाई यो 100 रुपियाँ दक्षिणा दिन्छु। अब धेरै त धेरै दियो भने राख्न हुँदैन, त्यसले गर्दाखेरि दक्षिणा एउटा सम्मान गरे है। ल तिमीलाई लु राख। र अब यति भन्दै हामीले चाहिँ यो जति पनि आज हामी भुम्लु गाउँपालिका वडा नम्बर चाहिँ नि 7 यो कोलाटी निवासी हाम्रो
फलाटे फलाटे फलाटे।
कोलाटी होइन फलाटे निवासी 13 वर्षीय सजिना तामाङलाई उहाँलाई उपचार गरिदिने यदि भयो भने उहाँको यो खुट्टा टेढो बाङ्गो छ र यसलाई उपचार गरिदिन सक्ने कोही दाता मनकारीहरू छन् भने हामी सबैलाई हाम्रो मेरो यो फेसबुक मार्फतबाट मेरो चाहिँ सामाजिक सञ्जाल मार्फतबाट म आह्वान पनि गर्दछु। र यस्तो नानी यस्तो हँसिली छिन्। तिम्रो नाम के भन त?
सजिना तामाङ।
सजिना तामाङ हो। अनि तिमीलाई पढ्न पनि रहर छ? छ। अनि तिमीलाई धेरै यसै हामी जस्तै हिँड्न पनि रहर छ? हो छ है। बोल न बोल। हो। तिमीलाई कसैले उपचार गरिदिने भयो भने उपचार गरिदिँदा तिमी खुसी हुन्छौ? हो। ल यसै गरी यस्तो चाहिँ ए खाउँ खाउँ लाउँ लाउँ भन्ने यस्तो चाहिँ छोरीलाई यदि कोही मनकारी धर्मात्माहरू यसो मन पनि भएको धन पनि भएको कोही हुनुहुन्छ भने उहाँलाई चाहिँ यो उपचार गर्नको लागि अब यसको लागि चाहिँ नि मलाई नै 9851093425 मा खबर गर्नुभयो भने यहाँ छोरीको सम्ममा हामी ल्याएर टच गराइदिन्छौँ। र यति भन्दै अब हामीले चाहिँ आफ्नो जन्मभूमिमा काभ्रेपलाञ्चोक जिल्लाभरि अब हुटिट्याउले आकाश त थाम्न सक्दैन, जताततै सबै ठाउँमा त सक्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि हाम्रो काभ्रेपलाञ्चोक जिल्लाभरि चाहिँ यस्तो अशक्त फरक क्षमता भएका र चाहिँ कसैलाई त्यस्तो दुःख पीडा परेको छ, एउटा व्हिल चेयर दिँदाखेरि पनि धेरै जीवन सहज हुने अथवा एउटा वाकर दिँदा सहज हुने अथवा चाहिँ बैशाखी दिँदा सहयोग हुने अथवा चाहिँ त्यो कुर्सी टोयलेट दिँदा सहज हुने दाजुभाइ दिदीबहिनीहरू कसैलाई चाहिन्छ भने जसले हेर्नु भएको छ त्यो सम्बन्धित मान्छेका सम्बन्धित बिरामीका चाहिँ यो खबर पुर्याइदिनु होला, मलाई फोन गरिदिनु होला। हामी त्यो घरसम्मै पुर्याउन ल्याउँछौँ। उहाँहरूलाई बिरामीलाई भेटेर अथवा सम्बन्धित व्यक्तिलाई भेटेर घरैमा लगेर हामीले यो दिनेछौँ। र यति भन्दै हाम्रो यो आजको कार्यक्रममा चाहिँ यो जुन यो हाम्रो छोरीलाई सम्मान गर्ने कार्यक्रममा हाम्रो विद्यालयका प्रधान के अरे विद्यालयका शिक्षक प्रकाश क्याम्पस भुम्लु गाउँपालिका फलाटे निवासी हुनुहुन्छ, तर भुम्लु गाउँपालिका उहाँ प्रकाश स्कुल पढाउनुहुन्छ, उहाँलाई चाहिँ टारमा पढाउनुहुन्छ।
स्कुल स्कुल प्रकाश मान।
उहाँलाई चाहिँ यो गतिविधिको बारेमा केही कुरा बोलिदिनको लागि आजको प्रमुख अतिथि तपाईँ, त्यसो भए हुनाले राम उप्रेती सरलाई केही भनिदिन अनुरोध गर्छु।
हस्, धन्यवाद डाक्टर साहबलाई। यो नानी मेरो छिमेकी सँगै हामी सँगै थियौँ। अनि यो नानी चाहिँ अब पहिल्यैदेखि मैले देखिराखेको, अनि हिँड्नलाई साह्रै मन गर्ने, अनि हजुरआमाहरू बुवाहरूले पनि कतिपय यो वाकरको लागि चाहिँ यो नानीलाई भए सजिलो हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। र यसै क्रममा हाम्रो डाक्टर ताराबहादुर कुँवरले यो समाजसेवा गर्दै वाकर बाँड्दै हिँडिसकेपछि यो कुरा मैले थाहा पाएँ। उहाँसँग चाहिँ संयोग भेट भएर मैले यो कुरा राखेपछि उहाँले सहजैसँग ल म दिन्छु भनेर उहाँदेखि यहाँ अहिले यो नानी यहाँसम्म आइपुगेर जुन दिनुभयो, उहाँको यो समाजसेवाको यो एउटा अमूल्य छ। यो निरन्तरता बढ्दै जाओस् र उहाँले जुन दुखी पीडितहरूलाई यसरी सहयोग गर्नुभएको, जुन एउटा फरक क्षमता भएका व्यक्तिहरू यस्तो सानो सानो नानीहरूलाई जुन गर्नुभएको छ, त्यो चाहिँ एकदम सराहनीय काम छ र उहाँको यो काम अगाडि सदैव बढोस् भन्ने चाहिँ कामना गर्दछु।
आज हामी यो भुम्लु गाउँपालिकाको विकट गाउँ यो चाहिँ फलाटे निवासी छोरीलाई यो हाम्रो चाहिँ हामीले व्यावसायिक चाहिँ साझेदारी भनौँ न गरेर हामीले चाहिँ युनाइटेड एजोट इन्सुरेन्सले चाहिँ उनीहरूकोबाट प्राप्त यो व्हिल चेयर चाहिँ छोरीलाई हामी हस्तान्तरण गर्नेछौँ। अब हस्तान्तरण गर्नको लागि तपाईँ उहाँको हजुरबा आउनुहोस्, ल ल हजुरबाले यहाँ हस्तान्तरण गराउनुहोस्।
ल
ल हजुरबुवा चाहिँ मानजित तामाङ ज्यूले आफ्नो नातिनीलाई यहाँ चढाएर ल ल
नाति सक्नुहुन्न, उहाँले सक्नुहुन्न।
सक्नुहुन्न हजुर, ल ल तपाईँ छोइदिए मात्रै हुन्छ। ल
ल
आहा, ल छोरी खुसी भयो त?
ल
खुसी भयो? ओहो ल छोरी त के अरे सजिना तामाङ, तिमी अब सधैँ खुसी हुने, छिट्टै बिर्सेको हुन्छ है।
नमस्ते
ल आमा मामा, ल हाम्रो सजिना तामाङ 13 वर्ष कि यिनलाई चाहिँ स्वास्थ्य लाभको कामना गऱ्यौँ हामी सबैले।
सर।
भयो छोरीले। हजुरहरूलाई पनि चाहिएदेखि, हजुरहरूलाई पनि कसैलाई चाहिन्छ भने 9859393425 मा खबर गर्नुहोला। तपाईँहरूले चिनेको तपाईँहरू गाउँमा कोही यस्तो अन्धकार जीवन बिताएर बसेका छन् भने उहाँहरूलाई पनि हामी दिन तयार छौँ।
यो उचाल्नु त
त्यसको जानकारी हामीलाई गराइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
आफै गर ल।
नमस्कार।
अनि पुरा तल टेक।